नमस्कार, नेपाली फार्मासिस्ट एक्सप्लेन्स युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म फार्मासिस्ट हरिओम थापा, हाल सहज फार्मेसी बनेपामा कार्यरत। आजको यस भिडियोमा म तपाईहरूलाई रक्सीको लत बारेमा केही जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथमा रहनुहोला। मद्यपान भन्नाले रक्सी, जाँड, छ्याङ, वाइन, बियर अनि कुनै पनि प्रकारका अल्कोहल जन्य, रक्सीजन्य पदार्थ पिउनुलाई जनाउँछ। मद्यपान गर्दैमा मद्यपानको लत लागेको भनेर चाहिँ भन्न मिल्दैन। अकेजनल ड्रिङ्किङलाई चाहिँ हामी लतै लागेको होइन, त्यसरी चाहिँ भन्दैनौँ। तर मद्यपान नगरी एक दुई दिन पनि बस्न नसक्ने, आफ्नो नित्य काम गर्न नसक्ने, मादक पदार्थ सेवन गर्न नपाउँदाखेरि विभिन्न शारीरिक अथवा मानसिक लक्षणहरू देखिने अथवा मादक पदार्थ सेवन गर्ने बित्तिकै त्यस्तो देखिएको शारीरिक अथवा मानसिक लक्षणहरू चाहिँ हराएर जाने, हात काम्ने, निन्द्रा नपर्ने हैन, यस्ता खालका लक्षणहरू देखिएका व्यक्ति छ भने चाहिँ त्यस्तो मान्छेलाई मदिराको लत लागेको भनेर बुझिन्छ। रक्सीको लत लागेको व्यक्तिहरूमा के कस्ता लक्षणहरू देखिन्छन् त भन्दाखेरि रक्सीको तलतल धेरै लाग्ने, कति बेला पिउन पाएला भनेर छटपटी छटपटी हुने, आज एक दिन रक्सी पिउँदिनँ भनेर आफूलाई नियन्त्रण नै गर्न नसक्ने, रक्सी थोरै पिएर नपुग्ने, एकदमै धेरै पिउनु पर्ने, रक्सी पिउन नपाउँदा विभिन्न लक्षणहरू जिउ काम्ने, पसिना आउने, मन आत्तिने, खाना नरुच्ने, निद्रा नपर्ने आदि खालका लक्षणहरू देखिने। अब मदिरा पिउने लत किन लाग्छ होला त भन्दाखेरि मुख्यतः तीनवटा कारणहरू हुन्छ। एक भनेको चाहिँ सिको गरेर, र दोस्रो भनेको वंशानुगत हिसाबमा, र तेस्रो भनेको चाहिँ मानसिक रोग छ भने। र सिको गरेर चाहिँ कतिपयले सुरु सुरुको अरूको सिको गरेर पिउने गर्छन्। यिनीहरूलाई रक्सी पिउँदाखेरि क्षणिक समयको लागि आनन्द पनि आउँछ, थकाइ मर्छ, रमाइलो लाग्छ हैन, जाडोमा जिउ ताते जस्तो लाग्छ, फेरि त्यस्तै रमाइलो लागोस् र आनन्द आओस् भनेर पटक पटक पिउँछन् र मदिरा लगातार सेवन गर्दै गइसके पछाडि चाहिँ यसको लत लाग्छ अनि र छोड्न खोज्दाखेरि पनि सकिँदैन अथवा छोड्न एकदमै गाह्रो हुन्छ। र वंशानुगत हिसाबमा चाहिँ बुवा अथवा आमालाई मदिराको लत छ भने छोराछोरीलाई मदिराको लत लाग्ने सम्भावना बढी हुन्छ। तर लत लाग्नै नै हुन्छ भन्ने अथवा रक्सी खानेको छोराछोरी रक्सी खाने नै हुन्छ भन्ने त्यस्तो चाहिँ कम्पल्सन चाहिँ होइन। र अर्को भनेको चाहिँ मानसिक रोग। मानसिक रोग हुँदाखेरि मानसिक चिन्ता, डर, तनाव, मनमा अशान्ति अथवा मन धैर्य पार्न नसकिने हुनाले मन धैर्य पार्नको लागि मदिरा प्रयोग गर्ने गर्दछन्। रक्सी सेवन गरिसकेपछि एकैछिन भए पनि चिन्ता, डर कम हुन्छ हैन, नियमित रक्सी खाँदाखेरि बानी पर्छ। र त्यस्तै डिप्रेसन, बाइपोलर डिसअर्डर, स्किजोफ्रेनिया छ भने पिउने बानीहरू बढी हुन्छ। र मद्यपानको लतले के के खराबी गर्छ होला त है? पहिलो भनेको चाहिँ मुख, निल्ने नली, पेट, कलेजो, आन्द्रा यिनीहरू सम्बन्धी रोगहरू लाग्छ। ग्यास्ट्रिकहरू पनि एकदमै बढिराखेको पाउन सक्नुहुन्छ है। त्यस्तै मस्तिष्कमा असर पारेर सम्झन सक्ने शक्ति कम गर्छ, नसामा असर गर्छ, युरिक एसिड छ भने युरिक एसिडहरूलाई पनि असर गर्छ, डिप्रेसनहरू बढाउँछ, यौन शक्ति घटाउँछ र परिवार र परिवारका केटाकेटीहरूमा नकारात्मक असर गर्छ। त्यस्तै आर्थिक कठिनाइ हुने भयो र सामाजिक अवहेलना पनि सहनुपर्ने हुन्छ। र उपचार भन्दाखेरि चाहिँ रक्सीको लत लागिसकेपछि त्यति उपचार गर्न सजिलो त छैन, तर मदिराको लत लागेको बिरामीलाई आफू छुट्ने इच्छा दृढ हुनुपर्छ, आफू भित्रैबाट छोड्छु भन्ने इच्छा जाग्नुपर्छ। भित्री इच्छा छैन भने परिवारको दबावमा मात्र उपचार गर्ने हो भने उपचार सफल हुँदैन र केही दिन नपिए पनि फेरि सुरु गरिहाल्छन्। यसरी रक्सी छोड्ने इच्छा शक्ति बलियो छ भने चाहिँ सजिलै छोड्न सकिन्छ। यसका लागि चाहिँ करिब 2 हप्ता जति अस्पताल भर्ना भएर अथवा मनोविशेषज्ञ भेटेर रक्सी छोड्न सकिन्छ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि यो भिडियो तपाईका आफन्तहरूलाई अथवा चिनजानका साथी कसैलाई उपयुक्त छ भने कृपया सेयर गर्नुहोला र आगामी दिनहरूमा यस्तै अपडेटयुक्त भिडियोहरू तपाईहरूको समक्ष आउनको लागि सब्सक्राइब गरी बेल आइकन बजाउनुहोला। हवस् त, धन्यवाद।